बाई बाई काठमाडौँ। हामी झापा जाँदैछौँ आज। कस्तो सजिलो सिट छ हामीलाई, यहाँ खुट्टा राख्ने ठाउँ पनि छ। कस्तो लागिरहेको छ जाँदा? कस्तो लागिरहेछ नानी घर जाँदा? रमाइलो। कति वर्षपछि चाहिँ? 2 वर्षपछि चाहिँ बस्ने गरी मजाले गएको है। पोहोर दसैँमा? ए, अन्त है, साँच्चै त धेरै पछि गएको नानी यहाँ त। उसले पो मलाई सोध्दै थियो, तपाईँलाई कस्तो लागिरहेको छ? अब म त घर भर्खरै आएको, मलाई त कस्तो न कस्तो, घर जाँदैछु, खुसी लागिरहेछ। उसलाई पनि रमाइलो लागेको छ अरे। कम्फर्टेबल रहेछ सिट चाहिँ। बाटो त के हो यस्तो?
हस्पिटल छ, खोलेको छ, भरे के छ?
म त त्यो एकैचोटि धेरै त खान सक्दिनँ नि।
अझ त बहिनीहरू आफ्नो पेडा पनि पठाइदिनु भएको छ होइन, म उनीहरू पनि मसँगै आउँछ दिनभरि।
चिकन थुक्पा। हामी खाजा खाने ठाउँमा आइपुग्यौँ। नानी बिग्रेको हो कि के हो? हामी अहिले खाना खाने ठाउँमा आइपुगेको छौँ। राम्रो चाहिँ राम्रो ठाउँ छ, अब खाना चाहिँ खासै उ छ जस्तो लागेन। हामीले भर्खर खाना खाएर बाहिर निस्क्यौँ। यहाँ चाहिँ अलिक राम्रो रहेछ क्या होटल, खाना पनि मिठो लाग्यो। कस्तो साह्रो तर्सिने गरी बजाएको हाम्रो गाडी चाहिँ यो। यता कि यता हो। अब खाना खायो, अब मजाले सुतिन्छ। गाडी खाली भयो। हामी आइपुग्यौँ। हामी आइसक्यौँ। घरमा आएर यहाँ बाहिर बसेको 15 मिनट हुन आँटिसक्यो, ढोका खोलिदिँदैन घरपट्टि बा आमाहरूले। फोन गरिसक्यौँ, घन्टी बजाइसक्यौँ, घन्टी नबजेको हो कि जस्तो लाग्यो, फेरि बजाएनौँ। हाम्रो बिजोग छ नानी, सामान यहाँ देखा। सामान राखेर यसरी अँध्यारोमा बसेको छौँ हामी। सामान अनि घरपट्टि हामी उठेर आउनुभयो ढोका खोल्नलाई। फाइनली हामी घर आइपुग्यौँ, रुम आइपुग्यौँ भनौँ न है। टटक्क हामीलाई ओछ्यान मिलाएर राखिदिइराखेको रहेछ। अब सुत्ने हो। ड्याडी त उठ्नु भएको छैन, ड्याडीहरू त नानीले ढोका खोल्दै होइन। अब हामी मस्त सुत्छौँ आमा छोरी। हालत पतला है हमारा। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु, धेरै कुरा नगरौँ। अब हामी सुत्छौँ। यताको बेडको चाहिँ सफा गरेको रहेछ, अब आमा छोरी यतै सुत्नुपर्छ। भरे चाहिँ यता सफा गरेर अनि यता बेड, यहाँ चाहिँ हामीले अस्ति मिसिन राखेको थियौँ नि त सुत्नुलाई। त्यस्तै के छ, गुम्म गर्मी गर्मी रहेछ हौ यहाँ त। अघि बाटोमा मात्रै अलिअलि शीतल भएको रहेछ, अब गर्मीमा। अब हामी सुत्छौँ। Bye bye.